यहाँ चाहिँ हाम्रो आजिओको जुन चाहिँ 49 चाहिँ अब यो 17 तारिक छ होइन। अब हाम्रो समृद्धि समाज पचेबुङले चाहिँ अब उहाँको किचन चाहिँ एकदम नाजुक अवस्थामा थियो, कामको बेलामा अलिअलि अब त्यस्तै भत्किएको अवस्थामा होइन।
हजुर
अनि अब काम आयो अनि अलिकति असुविधा हुन्छ होला भनेर चाहिँ यहाँ पचेबुङको हाम्रो जुन चाहिँ समृद्धि समाज उहाँलाई किचन बनाइदिने भनेर चाहिँ हामी चाहिँ लागि परेको छौँ।
हजुर हजुर
चाहिँ फेरि विशेष गरी हाम्रो रिम्बी तिमरङ जिपियुबाट चाहिँ हाम्रो प्रेसिडेन्ट सर है, हाम्रो भाइस प्रेसिडेन्ट म्याडम, हाम्रो स्टाफहरू आइदिनु भएको छ। यो जुन चाहिँ उहाँले एक दिनको श्रमदान।
3 फुट एक्सटेन्सन गरेर सोलिङहरू बुनेर आज सिमेन्टको ढलाइ 50% भइसक्यो। अब
पनि बोक्छु हामी चारजनाको ग्रुपमा चाहिँ। यो चाहिँ म चाहिँ के भन्नु छ, थाकेँ नि पुरा।
थाक्यो दादा बिचरा तेमु सर अघि खाजा खाएको थियो नि।
पछि अब चाहिँ
डबल खाजा भयो तेमु सरको।
एउटा किचनलाई बनाउनुको लागि चाहिँ हामी रिम्बी तिमरङ ग्राम पञ्चायतबाट सानो उहाँलाई एउटा सहयोग गरौँ, एउटा श्रमदान गरेर।
हजुर कन्स्ट्रक्सन हुँदैछ। यो प्लेट जति पनि उठाउनु भएको छ नि त्यति नै सिमेन्ट र माटो चाहिँ उठाउनु पर्यो भन्ने है, के भन्नु छ तपाईँलाई भनेर एउटा पक्का हो है।
हामी उठाउनेवाला छौँ नि।
र उहाँको चाहिँ होइन कम्ती कम्ती पर्ने रहेछ उठाउनु, अनि यहाँ ज्यादा पऱ्यो नि अन्डा पनि छ। So alright guys, welcome back to my channel है। र अहिले चाहिँ हामी बम पचेबुङ आइरहेको छौँ, सबैजना मिलेर चाहिँ है यहाँनिर सघाउ पगाउ गर्नु आएको छौँ। र गाउँले पनि यहाँ जति पनि बम वार्डका हुनुहुन्छ है, र उहाँहरू पनि आइकन यहाँ सघाउ पगाउ गर्दै रहेछ है। ल अब चाहिँ हामी बम पोचेबुङमा है, र यसरी टक्कै आज चाहिँ श्रमदान गरेर है काम छ है, र त्यो कामको लागि चाहिँ एकदमै जना है आएर खटेर एउटा प्लाइ चाहिँ एकजनाले मजाले बोकेर जाँदा हुने रहेछ है, निकै गरौँ हुन्छ। र यो प्लाइ चाहिँ तपाईँको माथि जुन चाहिँ किचनको लागि चाहिँ तपाईँको ढलाइको काम पनि आज नै भइरहेको छ। र त्यो ढलाइ सुकेपछि भोलिदेखि चाहिँ तपाईँको यो काठको कामहरू चाहिँ थाल्ने रहेछ। भनेपछि यहाँनिर चाहिँ माथि के बनाउँदैछ तपाईँहरू यहाँ माथि उयो गर्नुहुँदै थियो, म त ढलाइमै थिएँ।
यहाँ सिटिङ डाइनिङको लागि चाहिँ हजुर
यहाँ माथि है, यहाँ सिटिङ डाइनिङ। र अब फिलहाल है सिमेन्ट यसरी दाउराहरू पनि आइसकेको छ। यहाँ तपाईँको पोचेबुङ भन्छ है, यहाँ एसएसबी क्याम्प यहीँ छ भनेपछि तपाईँको यहाँ घरमाथि छ है एकदमै। यहाँनिर चाहिँ अझै यहाँनिर 7वटा कति रहेछ। अनि यसरी नै यहाँभित्र सिमेन्टहरू अरू अन्य मेटेरियल्सहरू आएको रहेछ है। र यसरी अब के कसो हुन्छ। यस फोटोग्राफी कडा कहाँबाट आउनुभयो तपाईँ भनेर नि, तिमरङबाट।
तिमरङबाट।
रोडबाट चाहिँ एकदमै सामानहरू लिइसकेर हो यहाँनिर अब चाहिँ लन्चको समय पनि भइरहेको छ भने है। र यसरी तपाईँहरू हेर्नु सक्नुहुन्छ एकदमै यहाँ धमाधम अहिले लन्चको है। आज ए के खानुभयो? सब्जी थपेर खानुहोस् है बिचरा।
हुन्छ हुन्छ।
आज के गर्नुहुँदै थियो यहाँनिर?
बसिरहेको छ नि।
ए हजुर हजुर, ल हुन्छ हजुर।
भात खान आएको।
र अब चाहिँ अहिले लन्चको ब्रेक रहेछ हो। र अब हामी चाहिँ यहाँनिर तपाईँको किचनको ढलाइ हुँदैछ है। र अब त्यही ढलाइको काम सकेर त्यही केही सामानहरू जुन चाहिँ पिकअपमा आएको थियो र चाहिँ हामीले लिएर आयौँ भनेर है, एक दुईवटा यहाँको भ्लग पनि कभर गर्दै। र मेन आज चाहिँ है यसरी सबैजना काम सघाउनुको लागि आउनु भएको थियो भने है, र एकदमै अहिले लन्च ब्रेकमा सबैजना एकदमै बिजी है। र म पनि अहिले खान्छु खाना, र तपाईँलाई म अलिकति कभर गरेर देखाउँछु। यहाँ पर एकदमै काम गर्नुहुँदैछ है। र यहाँ पर चाहिँ तपाईँको सिमेन्टको जुन चाहिँ किचनको आउने दिनमा किचन बनाउने प्रोग्रामको काम है, यहाँ किचन बनाउने कार्यक्रम चलिरहेको छ भने यहाँ चाहिँ अघि नै हामी एकदमै यहाँ चाहिँ हामीले बलुवाहरू पनि अघि फिटाएर फेरि सेकेन्ड लट चल्दैछ यहाँ बलुवा चाहिँ। र यो चाहिँ तपाईँको यहाँनिर लगेर ढलाइ, तपाईँको यो ठाउँमा चाहिँ ढलाइ, र अघिको एक लटको ढलाइले चाहिँ यो सबै पुगेको थियो भने र मेन चाहिँ यहाँनिर किचन छ है। र यहाँ एकदमै मिस्त्री साहबहरू मात्रै हुनुहुँदो रहेछ है। र मिस्त्री साहब, यो तपाईँको किचन चाहिँ आज नै ढलाइ भइसक्छ नि है?
आजै ढलाइ भइसक्छ। अब भोलिदेखि चाहिँ उता चाहिँ यस्तो आल्लो आल्लै काठको काम पनि भोलि नै भइहाल्छ।
हजुर, काठको डामाडा। अनि यो कति दिनमा चाहिँ यो किचन उठिसक्छ, अब बनिसक्छ?
आजको 6-7 दिनमा फिनिसिङ गरिदिनु पर्छ हामीले चाहिँ, जसरी नै 6-7 दिनमा चाहिँ फिनिसिङ
हजुर, 6-7 दिनमा भनेपछि 17 दिनमा, 17 जुलाईमा चाहिँ काम रहेछ यहाँ है।
हजुर, यहाँको काम चाहिँ सक्नुपर्ने छ।
हजुर हजुर, 17 जुलाईमा चाहिँ काम छ भने यहाँ तपाईँ मिस्त्री कतिजना हुनुहुन्छ?
हामी यहाँनिर अब आज 3 जना छ, भोलिदेखि उता 4 जना हुन्छ काठको।
ए काठको फाल्टै भइगयो।
हजुर।
हजुर। र एकदमै यो चाहिँ एक लट सकेर चाहिँ अब यो लटको चाहिँ अब यहाँनिर भान टक्कै बनिँदैछ भने अब लन्च ब्रेक पनि छ है। र यहाँ पनि अब अलरेडी यहाँ बनाइरहेको छ नि, अब लन्च ब्रेक पनि गरेर चाहिँ के कसो हुन्छ तपाईँलाई म देखाउँछु है। हामी कम्युनिटी है एकदमै युनाइट भएर चाहिँ यहाँनिर काम आउने 17 जुलाईको लागि चाहिँ हामी एकदमै लागि परेर काम साथ सहयोग गरिरहेको छौँ। र अहिले चाहिँ एकदमै बलको काम है। यसरी किचन पनि यहाँनिर आउने दिनमा तपाईँले हेर्नु सक्नुहुन्छ है। र यहाँ किचन बनिन्छ र यो तल्लोपट्टि तपाईँको त्यहाँनिर चाहिँ डेराहरूको कामहरू चल्ने रहेछ है। थाक्नुभयो होला है सर अघि बिहानदेखि?
हजुर, अब थकाइ हुन्छ अलिअलि त्यस्तो बेसी।
हजुर सर, हजुर सर। सर अब यो भोलिदेखि त यो किचनको बेग्लै काम भइगयो, अरू के के कामहरू यस्तो यहाँनिर आएर सहयोग गर्नु सकिन्छ?
हजुर हजुर। यहाँबाट चाहिँ अब हिजोदेखि यो किचन अब है डिसमेन्टल गरेर अब यसलाई चौर जुन चाहिँ प्लिन्थ लेभल पनि अलिकति एक्सटेन्ड गऱ्यौँ, 3 फुट एक्सटेन्सन गरेर माथि सोलिङहरू बुनेर आज सिमेन्टको ढलाई 50% भइसक्यो। अब 50% अब अहिले हुन्छ।
हजुर
त्यसको बादमा भोलि एक दिन चाहिँ अब सेट गर्नु राखिन्छ। पर्सिदेखि चाहिँ अब मिस्त्रीहरूको काम आउँछ काठ बनाउने।
हजुर हजुर
काठ बनाइसकेर चाहिँ अब प्लाइ आइहालेको छ।
हजुर
त्यो प्लाइले अब बार गर्ने काम हुन्छ।
हजुर
छाना पहिला छाइन्छ, छाना छाइसकेर बार बारिसकेर चाहिँ दैलो खिड्की गरिसकेर लास्टमा फेरि भित्र मेन ढलाई गरेर पलिस तान्ने काम हुने हो भइरहेको छ।
हजुर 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 हजुर
यो 17 तारिकभन्दा अगाडि जुन चाहिँ 49 डेज 17 तारिक हो, त्योभन्दा अलिक अगाडि नै यो चाहिँ फिनिसिङ गर्ने हाम्रो चाहिँ एउटा मकसद भएको छ।
हजुर हजुर यहाँ चाहिँ रेडी राख्नु पर्यो सर।
यो हाम्रो पचेबुङ समाजबाट चाहिँ यो एउटा मकसद राखेको छौँ।
हजुर सर, हजुर सर, हजुर जारी नै छ सर।
हजुर हजुर, त्यसमा हजुर
सर अनि यो हाम्रो वरिपरि जति पनि अब अलिकति उहाँलाई पनि थाहा छैन होला भने उहाँहरू पनि आएर है डेरा बनाउनु कति अन्य कामहरू धेरै छ है सर, त्यसमा पनि हेल्प गर्नु सकिन्छ।
हजुर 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 हजुर। उहाँहरू सबैले अब आउनु जो इच्छुक हुने उहाँ श्रममा अब इच्छुक गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै स्वागत छ।
हजुर,
उहाँहरूले आएर एकदम एकदमै एकदमै फिजिकल्ली अब फाइनेन्सियली अब है कुनै पनि सपोर्ट उहाँले गर्नुको लागि यहाँबाट एकदमै welcome छ, एकदमै स्वागत छ यहाँहरूलाई सबैलाई भन्ने हाम्रो चाहना छ।
फिजिकल्ली फाइनेन्सियली मेटेरियल पनि दिन सकिन्छ भनेर है। हजुर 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 सर, हजुर सर,
म चाहिँ ताथङ जुनियर हाई स्कुलबाट चाहिँ एचएम इन्चार्जको डेजिग्नेसनबाट चाहिँ म रिटायर भएको हो।
हजुर लास्ट चाहिँ हजुर रिटायर त्यहीँबाट हुनुभयो है। कुन चाहिँ इयरमा पो सर?
हजुर, म 2021 को फेब्रुअरी 28देखि भएको हो। यो चाहिँ हजुर, यो समृद्धि समाज पचेबुङ भन्ने एउटा हाम्रो पचेबुङको एउटा समाज छुट्टै छ।
सर निकै सोसियल कामहरू गर्नुहुन्छ। हजुर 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 सर,
त्यहाँको त्यो समाजबाट हामीले यसरी सोसियल वर्क सुरु गरेका छौँ हामीले।
हजुर सर, हजुर सर, हुन्छ, thank you so much sir है।
हजुर
सबै यहाँ मिलेर चाहिँ खाना खानु हुँदो रहेछ। अब यो प्लेट जति पनि उठाउनु भएको छ नि त्यति नै सिमेन्ट र माटो चाहिँ उठाउनु पर्यो भन्ने है, के भन्नु छ तपाईँलाई भनेर?
हामी उठाउनेवाला छौँ नि।
एउटा पक्का हो है। र उहाँको चाहिँ होइन कम्ती कम्ती पर्ने रहेछ उठाउनु, अनि यहाँ ज्यादा पऱ्यो नि अन्डा पनि छ स्पेसल। ल ल यसरी चाहिँ ल दामी दामी यसरी मिलेर चाहिँ मजा आइरहेको छ है। र हेलो गाइस भन्नुभएको छैन। र अहिले सानो ब्लगमा अब यहाँ पनि हल्का हाम्रो माननीय म्याडम हुनुहुन्छ, जिल्ला म्याडम हुनुहुन्छ है, र मिस सावित्री म्याडम हुनुहुन्छ। म्याडम यो पनि यसो भनिदिनुहोस् न आजको जुन चाहिँ यहाँनिर अलिकति हुनु त सबैलाई अघि मैले ब्लगमा भनिसकेको छु कि यसो तपाईँकोबाट नि यसो सुनौँ न हजुर म्याडम, यसो सानो हजुर इन्फर्मेसन। हजुर
विशेष गरी चाहिँ यहाँ चाहिँ हाम्रो आजिओको जुन चाहिँ 49 चाहिँ अब यो 17 तारिक छ होइन।
हजुर
अनि विशेष गरी यहाँनिर चाहिँ अब हाम्रो समृद्धि समाज पचेबुङले चाहिँ अब उहाँहरूको किचन चाहिँ एकदम नाजुक अवस्थामा थियो।
हजुर
अस्ति कामको बेलामा अलिअलि अब त्यस्तै भत्किएको अवस्थामा होइन, अनि अब काम आयो अनि अलिकति असुविधा हुन्छ होला भनेर चाहिँ यहाँ पचेबुङको हाम्रो जुन चाहिँ समृद्धि समाज जुन समाज छ, समाजले चाहिँ एकदमै उहाँलाई किचन बनाइदिने भनेर चाहिँ हामी चाहिँ लागि परेको छौँ।
हजुर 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 हजुर
अनि यो चाहिँ काम चाहिँ हिजोदेखि सुरु भएको हाम्रो यहाँनिर है, पचेबुङ यो वार्डमा, बोम वार्डमा।
हजुर हजुर
अनि 17 तारिक काम भएको हुनाले चाहिँ एकदमै लागि परेको छ। यहाँ जतिजना समाजका प्रेसिडेन्ट, म स्वयं भाइस प्रेसिडेन्ट, एडभाइजर, हाम्रो यहाँ मेम्बर सेक्रेटरी, जति जोइन्ट सेक्रेटरी म्याडमहरू, ट्रेजर सबै छ यहाँनिर।
हजुर ए हजुर म्याम, हजुर
हाम्रो अरू मेम्बर्सहरू पनि हुनुहुन्छ।
ए हजुर म्याम,
अन्त आज चाहिँ फेरि विशेष गरी हाम्रो रिम्बी तिमरङ जिपियुबाट चाहिँ हाम्रो प्रेसिडेन्ट सर है, हाम्रो भाइस प्रेसिडेन्ट म्याडम, हाम्रो स्टाफहरू आइदिनु भएको छ। यो जुन चाहिँ उहाँले एक दिनको श्रमदान गर्ने भन्ने हिसाबले उहाँहरू आउनुभएको छ।
हजुर हजुर
अनि हामी पनि समाजबाट एकदम यहाँ आजको अब 49 आएको छ है, अन्त त्यसले गर्दा श्रमदान गरिरहेको छौँ।
हजुर हजुर
अनि आशा छ हामी एकदमै राम्रो किचन चाहिँ बनाएर घर परिवारलाई जिम्मा दिने भनेर चाहिँ हामी समाजको एउटा यो इनिसिएटिभ लिएको समाजले।
हजुर हजुर हजुर
अनि यसमा चाहिँ ग्राम प्रशासन केन्द्रबाट हाम्रो पञ्चायत सर म्याडम है स्टाफहरूले पनि हामीलाई सपोर्टको लागि आइदिनु भएको छ। यसमा चाहिँ एकदमै धन्यवाद छ हाम्रो जिपिओलाई है, यसरी आइदिनु भएकोमा।
हजुर हजुर म्याडम,
हवस्, यति नै भन्न चाहन्छु, धन्यवाद।
हुन्छ, thank you madam. हजुर ल यसरी खाना ड्याङ्की ड्याङ यहाँ खाइरहेको छ फुर्बाले। फुर्बा खाना अलिकति थप्नु नि भयो है, ट्याप्पै भएछ। र अब म पनि खाना खान्छु है। अब हल्का तपाईँलाई आजको भ्लग पनि के कसो हुन्छ देखाउँदै गर्छु र हेर्दै गर्नुहोस् होला। ट्याप्पै भयो। र अघि ल्याएको एक दुईवटा जुन चाहिँ मुराहरू रहेछ, दाउराहरू, र त्यो दाउरा पनि लिएर आउनेछौँ है। र घाँस पनि निकाल्नु हुँदैछ?
घाँस अलि निकालेको छैन सर, अघि मात्रै निकालेको।
ए अघि निकालिसक्नु भएको विनिता, मन्जु, ऊ यहाँ घाँस निकालेको रहेछ है अघिको चाहिँ। अहिले चाहिँ ड्याङ्की ड्याङ फार्ने रहेछ। एक ग्रुप त्यहाँ पनि छ। यहाँनिर चाहिँ तपाईँको टक्कै दामी यहाँनिर चाहिँ के भन्छ हौ त्यो अघिको टक्कै डेरा भनौँ है, डेरा बनाउँदैछ। यहाँ एक दुईवटा मुरा छ। ए हजुर माथि बोलाउँदैछ म। सब्सक्राइब भनिदिनुहोस् न, लाइक सब्सक्राइब। ठिक छ ठिक छ। टक्कै अब म पनि मुरा बोक्ने है, मलाई पनि भारी लगाइदिएपछि एउटा चाहिँ म पनि बोक्ने है। र अब मसँग चाहिँ चारजना रहेछ है। यो मुरा चाहिँ कुन चाहिँ जग्गाबाट लिएर आउनु भएको अघि? ए हजुर, म पनि एउटा बोक्छु नि उयो के पो, यो बोकिदिन्छु। अलिक ठुलो पनि हुन त हुन्थ्यो है, साह्रै माया गरेर यत्रो दाउरा दियो नि हौ। यहाँनिर एकदमै बलियो छ हाम्रो हस्तमान चाहिँ है। र दुईवटा बोकिरहेको थिएँ र एउटा मैले ल्याएँ, किनकि यसो भ्लग पनि बनाएँ भने है तपाईँहरूलाई पनि यसो मेमोरेबल हुन्थ्यो है। यहाँनिर सानो भयो है। यहाँ चाहिँ हस्तमानले दिएको है मलाई। यहाँ हस्तमान कहाँ राखौँ? आमा उसले त यहीँबाट फ्याँके। ऊ दह्रो दह्रो, यसलाई पनि फ्याँकिदिनुहोस् हौ, एउटा यत्रो दियो। यतिको बल्ले चाहिँ यतिको छ नि हौ। लु टक्की टक यहाँनिर घाँस काटे काटेको सुनिल। सुनिल झन्डै लडेर कस्तो फिल भयो? खाना चाहिँ पच्यो झन्, सरम पच्यो भने आफ्नै मन चाहिँ थिएन मात्रै है। फेरि एक चाहिँ बोक्नुपर्ने छ हो। अब यसरी गरम चाहिँ पुरै गरम भएको छ हो। र दुईवटा श्रमदानको टी सर्ट, एउटा ब्ल्याकमा पनि छ हो। र यसरी मेन टर्निङमा चाहिँ हो झन्डैले कस्तो पो गयो, झन्डैले गयो होइन? होइन कसको बाइक चाहिँ झन्डैले लड्यो? को चाहिँ? अन्त त ओ त्यो प्रकारले त है। अन्त म पनि बोक्छु, हामी चारजनाको ग्रुपमा चाहिँ यो चाहिँ हालिदिनु, यो चाहिँ बोक्ने। यतिको लोडमा मलाई अलिकति ठुलो चाहिँ, तर हो यो हालिदिनुहोस् न। अन्त फेरि एउटै मात्रै हो, यसो टाइमपास गर्दै जाउँ, म तपाईँको पछाडि आउँछु। हुन्छ हुन्छ। हस्तमानलाई चाहिँ कसले लगाइदिने अब? यति छ, तपाईँले हेर्दै गर्नुहोस् होला भ्लग। अब हामी चाहिँ दाउरा बोकेर यो दाउरा चाहिँ सबै बोकिसक्ने र फेरि ढलाइमा पनि के कसो हुन्छ हेर्ने। ढलाइको काम त हुँदैछ है। र डेरा कहिले उठाउने हो? बाँस त एक दुईवटा काटेको छ, बाँस एक दुईवटा काटिसकेको छ। र यी केटाहरू हामी चारजना बोकिरहेको छौँ। यहाँनिर चाहिँ माथि नै जानुपर्छ ल। अब चाहिँ यहाँबाट फ्याँकिन नसक्ने भयो। यी बाँस ल्याएको ल्याएको छ। र 17 तारिक चाहिँ यही घरमा है रेडी सुधै चाहिँ 17 तारिक रहेको रहेछ हो। यहाँ दाउराहरू थुपारिरहेको छौँ। लड्छ है मान्छे के भन्दैछ, थाकेँ नि पुरा।
थाक्यो दादा, खिचाएर तेमु सर।
ए पछि अब चाहिँ
अघि खाजा खाएको थियो नि। डबल खाजा भयो तेमु सरको।
पछि यहाँनिर हो। लु यहाँ चाहिँ तपाईँको डेराहरू टक्कै रहेछ। हाम्रो मङ्गल सर गल्यो है सर।
हेलो, साह्रो पर्दैछ आज।
अब 2:30 बज्यो। आज भ्लग मैले अलिक अलिक गर्दै थिएँ।
हजुर सर,
यहाँ सरको टिममा चाहिँ यहाँनिर एकदमै टक्कै टी सर्ट सबैले म्याचिङ लगाएर आउनु भएको छ।
हजुर हजुर,
हामी चाहिँ म हस्तमान को को चाहिँ अलिक ब्ल्याक श्रमदान।
यो पनि हाम्रै हो, कालो पनि हाम्रै हो।
हजुर दुईटा टी सर्ट।
एउटा अफिसियल र एउटा अनअफिसियल भनौँ न अब।
हजुर सर। सर अलिकति भन्नुहोस् न मेरो भ्लगमा यसो तपाईँले आज के जिम्मा लिएर यताउता गर्नुभएछ?
हजुर, आज चाहिँ हामी यो जुन चाहिँ हाम्रो यहाँ एउटा हाम्रो एकदम लेप्चा हाम्रो भाइको एउटा हामी सानो एउटा किचनलाई बनाउनुको लागि चाहिँ हामी रिम्बी तिमरङ ग्राम पञ्चायतबाट सानो उहाँलाई एउटा सहयोग गरौँ, एउटा श्रमदान गरेर सोचेर हामी रिम्बी तिमरङबाट यहाँ स्टाफ अनि हामी मानेना पञ्चायतगण, जिल्ला पञ्चायत हामी उपस्थित छौँ।
हजुर
भर्खरै मात्रै उहाँको बाबा पनि बित्नु भएको छ अनि आउने यो 17मा उहाँको अन्तिम एउटा रिचुअल भएकोले गर्दा अनि त्यसको लागि पनि उहाँले यहाँ एउटा सफा गरेर आउने जति पनि त्यो रुचन वेल विसरहरू हुन्छ अनि उहाँहरूको लागि एउटा सानो डेरा बनाउनको लागि यो पनि हामी जिम्मा लिएको छौँ। यो चाहिँ कम्प्लिट जति टाइम लाग्छ सफा गरेर जाने अनि अन्य जति पनि हामी बोइस ग्रुप छौँ हामी चाहिँ यो दाउरा ओसार्ने अनि जति मेटेरियल सिमेन्ट बोक्नुको लागि हामी सम्पूर्ण यहाँ आज एकदमै हृदयभित्रबाट नै हामी उहाँलाई सपोर्ट गरौँ भनेर हामी आएको छौँ सर।
हजुर, एकदमै यो चाहिँ राम्रो युनिटी लाग्छ है, जुन चाहिँ रिम्बी तिमरङ जिपियुको चाहिँ सरको एकदमै गाइडेन्समा यसरी समाजमा है के कसो परेको बेलामा सबैजना युनिटी गएर काम गर्ने चाहिँ एकदमै राम्रो लाग्छ सर।
हजुर
माननीय पञ्चायत प्रेसिडेन्ट सर हुनुहुन्छ र यसरी यहाँनिर बोइजहरू है, यहाँ गर्ल्सहरू भन्नुभएको छैन है। र सब्सक्राइब चाहिँ भनिदिनु त एकखेप चाहिँ हेर्नु चाहिँ हेर्दैन भ्लग चाहिँ के छ कुनै छ, मैले जबरजस्ती हेर्नु कि हेर्नु भनेर मात्रै हेर्छ नि।
थाक्यो। हेर्छु है म। हेर्छु नि। अहिले हामी फोन चलाउने टाइमै छैन नि।
हुनु चाहिँ एडिट चाहिँ राम्रै हुन्छ नि कन्टेनर चाहिँ।
तिमीले 450 हाल्दै नि म सब्सक्राइब गरिदिइहाल्छु।
450 को चाहिँ ठ्याक्कै है।
म 50 रुपियाँ डिस्काउन्ट दिएँ सर, मलाई 400 मात्रै।
ल अब चाहिँ यसरी नै यहाँको काम हुँदैछ हो।
मलाई झन् दिन म झन् दिनमा मलाई
र यहाँको पनि पुरै यहाँ नै पनि किचनको काम धमाधम भएको छ।
सर अब के गर्नु?
र अब यहाँ चाहिँ हाम्रो टिममा टक्कै डेराको काम हुँदैछ र आजको दिन यसरी नै बितिनेछ है, यता सोसियली यताउता कामहरू गर्दै। र आउनुहोस् के कसो हुन्छ अब हेर्दै गर्नुहोस् भनौँ है। ब्लगको यस्तै हो गाउँ बस्तीमा, र अलिकति सोसियली पनि हेल्प गर्नुपर्छ, अगाडि के नसोची है, कम्युनिटीको लागि निस्किनु पर्ने हुन्छ है।
हामी त लेकको मान्छे यस्तो खालके त खानु जान्दिनँ नि।
र म चाहिँ भ्लग चाहिँ अलिकति ढिलो बनाएँ, यसो होइन मेमोरी हुन्छ भनेर चाहिँ मैले भ्लग बनाएको हो। र यसरी हेर्दै गर्नुहोस् होला, भ्लग चाहिँ यस्तै छ। यहाँ चाहिँ घर सोना म्याडम बिजी रहेछ, बिजी। र यहाँ बाँस चाहिँ यसरी लिएर आउनुपर्ने हुन्छ। र यहीँनिर किचनको यहाँनिर कन्स्ट्रक्सन हुँदैछ र लगभग तपाईँको हाम्रो निकै लामो रहेछ। दुईजना आजलाई साह्रो पर्यो आजले। आमा यो त सक्नै सक्ने ट्रेन, लामो ट्रेन आएको जस्तो पो लाग्यो यहाँ त। हजुर आमामामा ल लामो छ हुन्छ हजुर। ए कम्ता लामो छैन हो रहेछ मलाई। ओइ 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 आमामा आमा किरा पनि पस्छ है। ए लामो रहेछ यो चाहिँ बाँस चाहिँ। र यहीँनिर किचनको चाहिँ ढलाई पनि अलमोस्ट सक्नु आँटेछ। आजको दिन चाहिँ यसरी नै सक्नेछ है। र वासरुम यहाँ छ है, यो चाहिँ बम पोचेबुङ। र यहाँ काम धमाधम भइरहेको छ। र अब चाहिँ यसरी नै आजको सक्छ दिन। घाँटीमा के पस्यो पस्यो। र यहाँनिर आलु चाहिँ छ। हजुर गल्नुभयो आज। म त किरा पो के पस्यो भयो भयो घाँटीमा कि। अब बाँस चाहिँ कतिवटा ल्याउनु भयो?
बाँस छ, भोलि पनि काट्नु
हजुर डेराको लागि डल्लै।
डल्लै
तपाईँको घर चाहिँ यहाँनिर उहीँ माथि?
माथि डाँडामा।
हजुर यहाँ माथि। आमामा घाँटीमा किरा पस्यो जस्तो लाग्यो। आज चाहिँ ढलाइको अन्तिम है हामी आइपुगेको छौँ। र यहाँ चाहिँ अब एकदमै एनर्जेटिक मान्छेहरू यहाँनिर टक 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 काम गर्नुहुँदैछ भने। र आज चाहिँ अब यहाँ चाहिँ अब अन्तिम हात लगाएर हामी निस्किनेछौँ। अब चाहिँ यहाँ हामी पनि यो सकेर चाहिँ निस्किनु पर्नेछ। यता 17 तारिक चाहिँ यता उहाँको चाहिँ बाजेकै चाहिँ काम छ है। र 45 कतिमा गर्छ बुद्धिस्टको, 49मा चाहिँ गर्छ। र 17 जुलाईमा चाहिँ ओभरअल सुधाइ छ है। र तपाईँहरू पनि रिम्बी तिमरङ जिपियु है, यहाँ जुन चाहिँ बमबट भन्छ र पोचेबुङ गाउँ है, तपाईँ पनि आउनु सक्नुहुन्छ त्यतिखेर है। यसरी नै निम्तो पनि दिन चाहन्छु है त्यसो भने। र आउनु चाहिँ यसरी काम धमाधम भइरहेको छ। र अब चाहिँ लास्ट अन्तिमको भ्लग है, यो चाहिँ टक्कै यहाँ किचनको चाहिँ एकदमै सबै भइसकेको छ भने अब यहाँ सेरीको पनि टक्कै यहाँनिर सिमेन्टहरू हाल्नुपर्ने रहेछ। यहाँ मिस्त्री साहबहरू आज यो जुन चाहिँ सिमेन्टको अनि भोलिदेखि चाहिँ काठको धमाधम पनि चढिहाल्ने रहेछ। ल अब अन्तिम फर्स्ट टु लास्ट है। आज यसरी हामी चाहिँ कम्युनिटी पार्टिसिपेट गरेर एकदमै आउने जति पनि कामहरू छ है, र अलिकति भए पनि हेल्प गऱ्यौँ हामीले। र यसरी एकदमै यहाँनिर जोडेर काम गरेर अब हामी जानेछौँ।
Subscribe to Temo HL.
See you, bye bye. र अब चाहिँ अघि नै हामीले बिदा दिइसकेको थियौँ भने अब चाहिँ हामी जाँदैछौँ। ल रोहित, अलिकति नर्मल भिडियो भ्लगमा के भन्दैछौ?
अब चाहिँ हामी उहाँ हुनुहुन्छ हाम्रो घरको मालिक चाहिँ,
हजुर, सबैलाई नमस्ते।
मालिक
उहाँलाई पनि धन्यवाद हामीलाई चिया खाजा हेरिदिनु भएकोमा र सम्पूर्णलाई है, सम्पूर्णलाई पनि धन्यवाद। आज चाहिँ हामी गएको
यहाँनिर
लु, उहाँकोबाट पनि दुई वचन राखिदिनु।
हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तल छ ठिकै।
अब तपाईँहरू सघाउन आइदिनु भयो जिपिकेबाट होइन, स्टाफहरू सबैजना, त्यसमै खुसी छु, धन्यवाद होइन मेरोबाट चाहिँ त्यति नै छ।
हुन्छ, कुनै दिन पऱ्यो भने सम्झिनुहोस् ला।
हजुर, हुन्छ।
हुन्छ लु, म पनि अलिक ब्लगर हुनु सिकेको कि,